अत्यन्तै प्रतिकूल भौगोलिक बनावट रहेको कर्णाली राजमार्ग अन्तर्गत नागमा गमगढी सडकको निर्माण तीव्र गतिमा भइरहेको छ। आज हामी कार्यक्रम तेस्रो आँखा मार्फत सडक सञ्जालले देशसँग जोड्ने कर्णाली राजमार्गको विवरण प्रस्तुत गर्न गइरहेका छौँ। 91 किलोमिटर लम्बाइ रहेको कर्णाली राजमार्ग नागमा गमगढी सडक कालीकोटबाट सुरु गरिएको थियो। यो सडक नागमगाडबाट सुरु भई 1000 फिटको उचाइबाट ताल्चा विमानस्थल हुँदै मुगु सदरमुकाम गमगढी पुग्दैछ। नामगाडदेखि सिन्जा उपत्यका हुँदै बोताला मालिकासम्म जंगल, पहरा र कहाली लाग्दा भिर अनि 2-3 महिना लगातार हिउँले ढाकिने हुँदा सडक खन्ने काम कठिन देखिन्छ। 64 चैत 2 गते शिलान्यास भएको नागमगाडादेखि लाहा 44 किलोमिटर सडकको ट्र्याक खन्ने काम भने सकिसकेको छ। ताल्चा विमानस्थलबाट गमगढीसम्मको 91 किलोमिटर ड्रिल संस्थाद्वारा निर्माण भएको हो। हाल लाहादेखि जिया गाउँसम्म 57 किलोमिटर सडक बनाउने काम भने तीव्र गतिमा भइरहेको छ। विकट गाउँ रहेकाले काम त्यति सहज छैन। दर्जनौं चट्टान फोरेर सडक बनाउनु पर्ने अवस्था छ।
अब निर्धारित समयमा यो सम्पन्न गर्न कठिन हुने कुराहरू एक दुईवटा यो फास्ट ट्र्याकमा चाहिँ हाम्रो जग्गा अधिकरणदेखि लिएर अरू चाहिँ रुख कटनीहरू थियो। रुख कटनी पनि अहिले चाहिँ धेरै सुचारू भइसकेको छ र त्यो सम्पन्नै हुन लागिसकेको छ। तर मौजा वितरण चाँडो भयो भने यसलाई चाहिँ चाँडो से चाँडो पुर्याउनलाई मद्दत पुग्छ। अरू ठाउँहरूमा पहाडी मार्गहरूमा उसमा चाहिँ यो मौजाहरूको यसको चाहिँ समस्या हामीलाई अहिलेसम्म छैन।
कर्णाली राजमार्गको नक्साङ्कन गर्दा गाउँ बस्तीलाई जोड्ने तर खेतीयोग्य जमिन, सिंचाई, कुलो, पुरातात्विक इलाकालाई नभत्कने गरी व्यवस्थापन गरिएको छ। यो सडकले नागमा, मर्दी, चुइदी, बुवा, बाजागाड, कोइरेली, बाड्की, देर, आचार्य लिही, छुलेल, बिष्टबाडा, गन्छा, गोरुचौर, हाटसिन्जा, छौथा, भुलभुले, घुरोई, लग्न, पिना, ताल्चा विमानस्थल र गमगढीसम्मलाई छुने लक्ष्य राखेको छ। नेपाली भाषाको उद्गम स्थल ऐतिहासिक सिन्जा उपत्यका, राराताल जस्तो पर्यटकीय महत्त्व बोकेको क्षेत्र तथा मुगु सदरमुकाम गमगढीलाई यातायात सञ्जालमा जोड्नाले त्यस क्षेत्रका बासिन्दा मात्र होइन, सिङ्गो देशको अर्थतन्त्रलाई समेत फाइदा पुग्ने जनाइएको छ। सरकारले 3 वर्षभित्र सबै जिल्ला सदरमुकामलाई सडक यातायातले जोड्ने लक्ष्य लिएको छ। सेनाले बेलैमा रकम निकासा गरे निर्धारित समयमै सडक निर्माण सम्पन्न हुने जनाएको छ।
हामीलाई चाहिँ त्यो कार्य सम्पन्न गर्नको लागि लाग्दो बजेटको व्यवस्था र खास गरेर फास्ट ट्र्याकमा चाहिँ यो अधिकरणको व्यवस्था, जग्गा अधिकरणको व्यवस्था यो सबै भएको खण्डमा नेपाली सेनाले अहिलेसम्म गरेको कार्यहरूमा समयमै र सस्तो किसिमबाट कार्य गर्दै आइरहेको छ र गर्छ पनि।
बाटोले मुगु, हुम्ला र डोल्पामा उत्पादित कृषिजन्य पदार्थ तथा वन पैदावार वस्तुले बजारसम्म पुग्ने मौका पाई आय आर्जनमा टेवा पुग्ने देखिएको छ। यो सडक निर्माणका लागि सरकारले 64-65मा 3 करोड, 65-66मा 11.5 करोड, 66-67मा 17 करोड र 67-68मा 8.74 करोड रकम निकासा गरेको छ। बाटो बनाउँदै सेनाले अहिलेसम्म नागमगाडको गोरुचौरमा ट्रान्जिट बनाई निर्माण कार्य सञ्चालन गरिरहेको छ। त्यस्तै अर्को क्याम्प 57 किलोमिटर टाढा पर्ने जिया गाउँमा खडा गरिएको छ। सेनाले गमगढीसम्म सडक निर्माण कार्य गर्न ताल्चा विमानस्थलमा पोस्ट राख्ने योजना बनाएको छ। सडक बनाउँदा स्थानीय बासिन्दाको घरबारीको क्षतिपूर्तिका लागि सरकारले आर्थिक वर्ष 64-65मा 28 लाख बाँडेको छ। त्यस्तै कोइरेली भन्दा अगाडि नाप जाँच गरी 2065-66मै जिल्ला प्रशासन कार्यालयले 20 किलोमिटरको 20 लाख बाँडिसकेको छ। आर्थिक वर्ष 66-67को रकमबाट 20 किलोमिटरदेखि 38 किलोमिटरसम्म सडक रेखाङ्कनमा पर्ने घर, गोठ, चर्पी, बोट, बिरुवा तथा बालीको क्षतिपूर्तिका लागि छुट्याइएको 55 लाख जिल्ला प्रशासन कार्यालयले वितरण सुरु गरिसकेको छ। नियम अनुसार बाटोको सेन्टर लाइनबाट दुवैतर्फ 15-15 किलोमिटर छाड्नुपर्ने व्यवस्था रहे पनि स्थानीय बासिन्दाले 7.5 मिटरभित्र टहरा मात्र बनाउन आग्रह गर्दै आएका छन्।
सडक खन्दा बाटामा पर्ने विभिन्न गाउँलेको माग अनुसार सेनाले कालिका खेतुको बाजागाड इलाकामा करिब 1 लाखको लागतमा 1 किलोमिटर सिंचाई कुलो मर्मत, बड्की गाविसमा विभिन्न ठाउँ गरी 4 लाखको लागतमा 2.5 किलोमिटर सिंचाईको काम गरेको छ। कर्णालीकै साखका रूपमा रहेको यस राजमार्गलाई उत्तरमा तिब्बतसँग जोड्न सके यस क्षेत्रको मात्र होइन राष्ट्रिय अर्थतन्त्रमा पनि ठूलो टेवा पुग्ने देखिन्छ।